Hello hello everyone, good morning दर्शन, नमस्ते सबैजनालाई, फेरि जय मसी हजुरहरू। In the morning today is coming the my video vlog guys. So entertainment फेरि पनि आउनेछ भिडियोहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै कुशल अनि शान्ति भन्नुपर्छ गाइजहरू। देख्न सक्नुहुन्छ गाइजहरू, आज चाहिँ हामी कहाँ जाँदैछु भन्ने कुरो तपाईँहरूलाई देखाउँदैछु। मेरो पछाडि हेर्नुहुन्छ दुईवटा तिनवटा बाल्टिनहरू छ है, अनि यहाँ भर्याङ पनि छ गाइज। अनि पछाडिपट्टि हाम्रो खसीहरू पनि छ गाइज। आज बिक्री भइसकेको छैन यो खसीहरू है, अझै पनि बाँकी छ बिक्री हुनको लागि। उहाँ उतापट्टि अर्कै हाम्रो ड्राइभर साहब हुनुहुन्छ फेरि पनि गाडीमा। हेलो गरिदिनु हजुर, देख्न सक्नुहुन्छ है, पर्सनल गाडी छ। हामी चाहिँ जाँदैछु गाइजहरू। आज चाहिँ के कामको लागि जाँदैछु सो तपाईँहरू देख्दै गर्नु होला है। भिडियो चाहिँ पुरा पुरा वाच गरिदिनु होला प्लिज गाइजहरू। तपाईँहरूलाई एकदम इन्टरटेनमेन्टको भिडियोहरू हुनेछ है, काम लाग्ने हुनेछ। यो भर्याङ करारो चाहिँ नि बबाल भइरहेको छ गाइजहरू, माइन्ड नगर्नु होला है। आवाजहरूलाई अलिकति नि ध्यान दिएर सुनिदिनु होला, मेरो आवाजहरू तपाईँहरूको सामु पुग्छ पुग्दैन है। के कामको लागि भन्दैछु भने तपाईँहरूलाई भन्दैछु गाइजहरू, हामी चाहिँ एउटा फल टिप्नु जाँदैछु है गाइज, फल टिप्नु जाँदैछु। आज चाहिँ एक बाल्टिनको चाहिँ 50 युरो दिन्छ गाइजहरू, त्यसको लागि हामी चाहिँ फल टिप्नु पर्ने अवस्था हुन्छ गाइजहरू, देख्न सक्नुहुन्छ है। हामीले यो जङ्गलको बिचमा चाहिँ छिर्नुपर्ने अवस्था हुन्छ गाइजहरू। सो तपाईँहरूलाई अगाडि पछाडिको भ्युजहरू देखाउँदै जानेछु है, तपाईँहरूले ध्यानसँग सुनिदिनु होला, हेरिदिनु होला please. So many thank you so much. अब हामी त्यस्तै 1-2 घन्टा चाहिँ हामी चाहिँ जङ्गलमा व्यस्त नै हुनेछ। आज चाहिँ आजको प्रोग्राम चाहिँ जङ्गलतिर नै हुनेछ है। यहाँको जङ्गल कस्तो हुन्छ, यहाँको जङ्गलमा के के पाउँछ भन्ने कुरो तपाईँहरूलाई देखाउनेछु। एनिमलहरू जनावरहरू पायो भने तपाईँहरूलाई हामी वाचिङ गर्नलाई हामी दिनेछु गाइजहरू। जाँदैछु गाइजहरू, जङ्गलमा च्याउ पनि पाउँछ, अहिले बर्खाको सिजन हो नि त गाइजहरू, पा पनि पाउँछ, च्याउ पनि पाउँछ, माछाको त कुरै नगरौँ गाइजहरू, तर कालिजहरू अनि जङ्गली घोडाहरू, जङ्गली साँढेहरू सबै कुरा आउँछ यो जङ्गलमा चाहिँ गाइजहरू। मोज मस्ती छ, तपाईँहरूले एकदम काम लाग्ने भिडियोहरू पनि हुन्छ है। हाम्रो भिडियो चाहिँ यस्तै यस्तै आउनेछ, हाँसाउने रमाउने अनि खुसाउने काम त हो हाम्रो होइन। जिन्दगीमा के छ र गाइजहरू, मरिलाने होइन, रमाउने हो, हाँसाउने हो, त्यही त हो नि। तपाईँहरूले हेरिदिनु होला हाम्रो भिडियो, तपाईँहरूको पनि भिडियोहरू हामीले के हो यस्तो मेरो त्यो भरि लपक्कै छ नि त। नेपालमा भए काफलको आइँसेलीको सिजनमा हामी कति भिडियोहरू गर्नु पाउँथ्यो होला गाइजहरू। यहाँ चाहिँ अब अर्को अर्को कुरा फलहरू पाउँछ, त्यही भएर यस्तै यस्तै गर्नेछु। फलाम बाङ्गो बनायो अरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी कुहुई बनकी चरी बनैमा रमायो, सँगै जीवन बिताउँ ए भन्ने मायाले अन्तै घरभर जमायो। गाइजहरू स्वर चाहिँ राम्रो छैन है, ए ए ए ए अन्तै घरभर जमायो। ल गाइजहरू, यहाँ चाहिँ एउटा फलको दृष्टि देख्न सक्नुहुन्छ है गाइजहरू। यहाँ टप्पा टप टिपेर चाहिँ नि बाल्टिन भराएर गोटुङ टुङटुङ हालेर पुटुङ टुङटुङ गरेर हामी पैसा कमाउने गाइजहरू। पैसा माथि पैसा, पैसाको थैलो च्यातेर खत्तम भइसक्यो। Money is the everything for me गाइजहरू। मनी पनि छ गाइजहरू, देख्न सक्नुहुन्छ। या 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 यही पैसाको लागि कमाउँदैछु है, यही पैसाले गर्दाखेरि यस्तो भएको हो, यही पैसाले गर्दाखेरि हो गाइजहरू। यो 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 ल है, तपाईँलाई पनि 100 रुपियाँ दिन्छु म है। खसीको सिङ हेर्नु न, बाप यो त दसैँको लागि त बबाल छ गाइजहरू। ल है गाइजहरू, 50,000 पर्छ है यसलाई चाहिँ, 50,000 मात्र हो। 50,000 अलिक घटाएर दिउँला नि त होइन, के कस्तो हुन्छ मिलाएर दिउँला नि त, हामीले ठ्याक्कै बोलेको जस्तै हुँदैन। यो फलको नाम के होला तपाईँहरूले भन्नुहोस् है गाइजहरू। यस्तो यस्तो फल छ यो जङ्गलमा चाहिँ, देख्न सक्नुहुन्छ है जङ्गल। अहिले कालिज पनि आउँछ, अनि कालिज आएपछि ल यही बोका हो 50,000को बोका। ल कस्तो लाग्छ तपाईँहरूलाई? 50,000 पाउँछ कि पाउँदैन कमेन्ट गर्नु है गाइजहरू। देख्न सक्नुहुन्छ झुप्पै।
चाङ्गो मान्छेलाई कस्तो रहेछ यो चाहिँ? बबाल रहेछ भाइ।
Oh my God, beautiful. ल है साथीहरू है। ए ए ए नो नो नो,
ओइ, भित्र त होइन नि।
होइन तिमीहरू स्याउला खाने, स्याउला स्याउला खाने जातले स्याउला खानुपर्छ।
कम्ती चर्को खाबी आइ है यम्बा गिरी न।
छाप्पाले जाने खाले खाङ्बा बङ्गी पत्ता हारे आस्याङ अनि कोङकोमीमा अनि आस्याङ आप्याङबा आम्याङबा जम्मा तनो सलाम। छाप्पा चाहिँ क्रोबदेङ चाहिने चोते पत्ता बङ्गी पत्ता हारे चु देशी।
खाङबरी न।
खाङबारी यदि खाङबा आइन पराप चन्दिबा नियुबा। ल।
एकछिनमै यत्रो भएछ, एक माना बढी बढी।
ए, एक पानी हुन लाग्छ कि तपाईँको त्यत्रो, तपाईँ त कति छिटो ठिक। ओए ओए बुढी।
ओइ ओइ।
Look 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 look, oh my God. थाक्यो आस्याङ म त। ओ कहाँ तिन मरे छौँ है। मुखले खानु मानिँदा कहाँ तपाईँको त योले खालिलो खाल।
तमा चुरिम पिङमा ताबेन सँगनी आया।
तन्नामा गरेको काम पनि सफल भयो है।
यो चिरामा जाने आधो आया। काफल इत्रो यो काफलले त कति आउनु।
Very nice, guys, very nice. I like it this. हे हे मायालुको देशमा म माया खोजी आइपुगे म। हे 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 मायालुको देशमा म माया खोजी आइपुगे म। जङ्गलमा चाहिँ गीत गाउनु पर्छ गाइज, यस्तै हो है जिन्दगी चाहिँ, गाउने रमाउने नाच्ने साथीभाइलाई रमाइलो गर्ने त्यही हो जिन्दगी गाइज। साथी चाहिँ ऊ पर छ है, साथी उता छ। आजको ड्युटी चाहिँ यस्तै यस्तै प्रकारले बित्ने छ हाम्रो गाइज। यही 2 घन्टाको ड्युटी। यो युरोपमा चाहिँ के के काम गर्नुपर्छ, के के काम गर्नुपर्छ यो माइन्डले सोध्नु सक्दैन गाइज। त्यही भएर जे पर्छ त्यही टर्छ, काम गर्दै जाने हो, साथीभाइलाई हौसला दिँदै जाने हो, आफू पनि दाम कमाउँदै जाने हो। छ कि एउटा त guys. Oh my God, oh my God, oh my God. Hello hello
hello.
यो त चाहिँ फ्रुमोस आइज गालबेन, गालबेन चाहिँ फ्रुमोस, चाहिँ फ्रुमोस भनेको चाहिँ एकदम राम्रो भनेको है गाइजहरू रोमानिया भाषामा।
आइज के समोस गालपेन।
तिमी प्यारी मेरो सुन्दरी, तिमी प्यारी मेरो सुन्दरी, आउन कान्छी ओछ्याइदिउँला तिमीलाई म गुन्दरी भनेको थियो त कहाँ गुन्दरी तन्न भनेर मरेर त यत्रो काम चल्छ, यो तन्नलाई कहाँ मिल्छ त्यस्तो होइन चाहिँ। खाने हो गाइस। ल
माइ पाल्नु पिन्जी लेक्क लङ्गला फेरि।
कपालमा पनि के परेको रहेछ, काम गर्ने मान्छेको यस्तै हो गाइस। फाइनली गाइजहरू अब त यस्तै हो, अरू कसैले नभन्नु है गाइज, तपाईँहरूले मात्रै भनेको फेरि।
मार्छ त यो त बन्द अहिले छिटो ढिलो भाग्नु।
यसले त दुध दिनु भइसक्यो जसरी। Hey, what are you talking about you guys? ऊपर से खाएगा नीचे से छोड़ेगा तुम? क्या बात करते हैं, तुमको थोड़ी सी बहुत शर्म नहीं है? हाँ बागडा
तिमी चाहिँ त्यो भित्र बसेर के नखाएर चुपो लाएर बसेर यो माउ चाहिँ
आचे बर्बाद हो यो
के भयो?
यार के लबी वाला ए आई आम आम आई के हिँड्ने गर्ने हेम त चक्कु चिराइ राखेँ म फेरि यति जाउँ म आस्याङ चक्कु चिको थिएँ चक्कु यति को लागि म चक्कु हिलेला दिउँ थेमी याट याट नि यहाँ चाहिँ जिम्मा आस्याङ त्यो चक्कु जेमी जिम्मा थे घर घर बाङ्ने बढी नि धेरै। ल वनमा आउने बेलामा त सबै कुरा चाहिन्छ नि गाइजहरू।
यो के यसले खुरुली लेप्लाएर रङ माया होला तपाईँले के नाङलाई नाङ्की टोङमा।
ल।
फाइनली साथीभाइहरू हामीले चाहिँ यति टिपिसक्यो है। यो चाहिँ बाल्टिन भने यहाँ चाहिँ हामी केलाउनु लाग्यो, राम्रोसँग केलाउने होइन।
यहाँ पनि बाल्टिन
अनि त्यहाँबाट बाल्टिन हानी, यहाँ पनि यत्रो एक बाल्टिन होइन, एक बाल्टिन टिप्नु हो। अनि दुई बाल्टिन चाहिँ यति भएको छ, दुई बाल्टिन सक्यो गाइजहरू। आजको चाहिँ यस्तै हो फाइनली है। कस्तो लाग्छ तपाईँहरूलाई ल देख्न सक्नुहुन्छ। यसको नाम चाहिँ के भन्दाखेरि तपाईँहरूलाई अब यहाँ चाहिँ अब हामीले चाहिँ यहाँको भाषामा त अब करको दुध भन्छ यहाँको भाषाले चाहिँ। अब नेपालमा खास गरी यो अरू पोको त होइन होला होइन, अरू पोको त जस्तै हो हेर्दाखेरि, तर हाम्रो नेपालको त्यो अरू पोखराभन्दा अझ अझ मिठो एकदम गुलियो।
हेर्दाखेरि यहाँ पोखरा जस्तो
यसको तपाईँको जुस बनाएपछि यस्तो बब्बालको बाक्लो जुस आउँछ यो गर्मीमा खानको लागि है। हाम्रो त्यो पाइनएप्पलको जुस भन्दा डेन्जर हुन्छ। सो अब यस्तै हो, यो चाहिँ हामी खानाको लागि होइन, टुरिस्टलाई हो गाइजहरू, बेच्नको लागि। यो भनिसक्यो हामीले, एउटा यो डिपोभरि एक बाल्टिनको 100 रुपियाँ, 100 रुपियाँ भनेको नेपाली अब नेपाली त अब 3000,
यो एक बाल्टीमा 100 रुपियाँ, 3000 नै बढी नै, अहिले त 3100 3200।
तिन अहिले त अहिले नेपाली पैसा अहिले 4500 जति हुन्छ गाइजहरू है, यो एक बाल्टिन टिपेको यहाँको पैसाले। अब हाम्रो चाहिँ यति आज अब कति भयो, हामी यहाँ टिप्दाखेरि त्यही हो, एक घन्टा त लाग्यो होला गाइजहरू। तपाईँहरूले भिडियो हेरिदिनु भएको छ होइन, भिडियो चाहिँ अब छोटो मिठो आउँछ होला, कस्तो हुन्छ हेरिदिनु होला। So guys thank you so much आजको लागि।